प्रत्येक वर्ष चट्याङ लागेर नेपालमा धेरै मानिसको मृत्यु हुने गरेको छ। प्रायजसो गर्मी महिनामा बिजुली चम्कने र मेघ गर्जन सहित चट्याङ पर्ने गर्छ। आजको भिडियोमा म तपाईलाई चट्याङ किन पर्छ, किन बिजुली चम्किन्छ, बिजुली चम्किने र मेघ गर्जन एकैचोटि कसरी हुन्छ, यो कति खतरनाक छ, चट्याङ कति टाढासम्म परेको छ, के गर्ने, चट्याङ पर्नु अघि के गर्ने, चट्याङ परेपछि के गर्ने, यदि कसैलाई चट्याङ लाग्यो भने के गर्ने, नेपालको कुन भेगमा बढी चट्याङ पर्छ, सहरमा भन्दा गाउँमा किन चट्याङका घटना बढी घट्छन्, चट्याङबाट कसरी बच्ने लगायतका विषयमा आज हामी यो श्रृङ्खलामा तपाईलाई जानकारी दिँदैछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। प्रत्येक वर्ष चट्याङ लागेर नेपालमा धेरै मानिसको मृत्यु हुने गरेको छ। प्रायजसो गर्मी महिनामा बिजुली चम्कने र मेघ गर्जन सहित चट्याङ पर्ने गर्छ। चट्याङको बारेमा हामीले धेरै मिथक सुन्दै आएका छौँ, जस्तै चट्याङ सधैँ सबैभन्दा अग्लो वस्तुमा पर्छ वा चट्याङ कहिल्यै पनि एकै ठाउँमा दोहोर्याएर पर्दैन। तर यी दुवै कुरा सत्य होइनन्। चट्याङ पर्दा के कस्तो सावधानी अपनाउने, चट्याङले असर पारे के गर्न सकिन्छ भन्ने हेक्का नहुँदा चट्याङका कारणले धेरैले ज्यान गुमाउने गरेका छन् भने थुप्रै घाइते पनि हुने गरेका छन्। वर्षायाममा चट्याङ कहिले र कहाँ पर्छ टुङ्गो हुँदैन। त्यसैले चट्याङबाट कसरी जोगिने कुरामा खासै सतर्कता अपनाएको पनि पाइँदैन। अब कुरा गरौँ किन बिजुली चम्किन्छ। तपाई सबैले पानी पर्न लाग्दा बिजुली चम्किएको त देख्नु भएकै होला। मनसुनमा चट्याङ पर्नु प्राकृतिक मौसम चक्र हो। चट्याङ एक प्रकारको इलेक्ट्रिकल चार्ज हो। बादलका विपरीत दिशा एक आपसमा जुधेपछि त्यहाँ करेन्ट उत्पन्न हुन्छ र त्यसबाट ठूलो आगोको मुस्लो निस्किन्छ। यसैलाई बिजुली चम्केको भनिन्छ। यसरी दुई बादल जुद्दा ठूलो आवाज निस्कन्छ। आकाशमा बादलहरूको हलचल र एक आपसमा टकराव र घर्षणले एक किसिमको विद्युतीय करेन्ट उत्पन्न हुन्छ। यसरी उत्पन्न भएको करेन्टलाई वैज्ञानिक भाषामा विद्युतीय अणु प्रोटन भनिन्छ। उक्त प्रोटन अणुहरू पृथ्वीमा भएको न्युट्रल अणु प्राप्त गर्नका लागि जमिनतर्फ चुम्बकीय गतिले प्रहार हुन्छ। बिजुली चम्किँदा त्यसले आकाशबाट शक्तिशाली विद्युतीय तरंग पृथ्वीमा प्रवाह हुन्छ। त्यसैलाई चट्याङ परेको भनिन्छ। बिजुली चम्किने र मेघ गर्जन कसरी हुन्छ? चट्याङ वायुमण्डलमा देखा पर्ने एक किसिमको बिजुलीको धार हो। यो आकाशबाट पृथ्वीको सतहतिर प्रवाहित हुन्छ। जब वायुमण्डल अस्थिर हुन्छ र आकाशमा कालो बाक्लो कुमुलो निप्सन बादलहरू बन्छन्, त्यस्तोमा जमिनको सतहको तातो हावाको उठेर माथिको चिसो हावासँग ठोकिन्छ। त्यसपछि बिजुली चम्किने गर्छ। बिजुली चम्किँदा ठूलो मात्रामा विद्युतीय शक्ति निस्कन्छ र यो बादलबाट हावा हुँदै जमिनको सतहमा आउँछ। त्यस्तै बिजुली चम्किँदा उत्पन्न भएको विद्युतीय शक्ति छिटो तातेपछि त्यसले ठूलो आवाजमा मेघ गर्जन हुन्छ। चट्याङ पर्दा विद्युतको धार आकाशबाट पृथ्वीको सतहतिर प्रवाह हुन्छ। यसले कुनै मानिस वा प्राणीलाई लाग्यो भने उनीहरूको मृत्यु समेत हुन सक्छ। अब जानौ यो कति खतरनाक छ। चट्याङ लागेर मानिसको मृत्यु समेत हुन सक्छ। चट्याङ पर्दा 20,000 देखि 30,000 एम्पियर इलेक्ट्रिकल करेन्ट उत्पन्न हुन्छ, जुन आकाशबाट पृथ्वीमा। यो तपाईले वासिङ मेसिन प्रयोग गर्दा आवश्यक पर्ने विद्युत भन्दा 2300 गुणाले बढी हो। चट्याङ 30,000 सेल्सियस भन्दा धेरै तापक्रममा पुग्छ, जसको अर्थ यो सूर्यको सतह भन्दा पनि तातो हुन्छ र चट्याङ प्रति सेकेन्ड 75 माइल हावामा फैलन सक्छ। यसको जोखिममा धेरै घर बाहिर हुने मानिसमा पर्छ, जस्तै किसान, पैदल यात्रु, घर बाहिर काम गर्ने र विभिन्न खेलाडीहरू। धेरैजसो चट्याङ पर्ने हावाहुरी आएको र बादल मडारिएको बेलामा हुन्छ। करिब 20% जति चट्याङ आकाशबाट जमिनमा आइपुग्छ। तपाईलाई यसले प्रत्यक्ष लाग्न सक्छ भनेर मात्रै डराउन पर्दैन। तपाईको नजिकैको कतै पनि चट्याङ पर्यो भने यसले तपाईलाई खतरामा पार्न सक्छ।
किनभने यसले तपाईको वरिपरि धेरै ठूलो मात्रामा विद्युत छोड्न सक्छ। चट्याङले तपाई नजिक मार हानेर अन्तै मुडिन पनि सक्छ। अहिलेसम्म चट्याङ कति टाढासम्म पुगेको छ त? यो जानकारी अब हामी दिँदैछौँ। धेरै मानिस चट्याङ टाढा परेको सोचेर आफू सुरक्षित भएको ठान्छन् र त्यसै कारणले चट्याङबाट मारमा पर्न सक्छन्। यस बेलामा तपाईले याद गर्नुपर्ने चट्याङ कति टाढा छ भन्ने हो। यो तपाईले बिजुली चम्किएको र मेघ गर्जिएको बीचको अवधिको समय गनेर थाहा पाउन सक्नुहुन्छ। सामान्य रूपमा भन्नुपर्दा प्रत्येक 3 सेकेन्डले बराबर 1 किलोमिटर दूरी हुन्छ। त्यसैले तपाईले 9 सेकेन्ड गर्नुभयो भने चट्याङ 3 किलोमिटर टाढा परेको हुन्छ। त्यसैले तपाईले बिजुली चम्किएको र मेघ गर्जिएको 30 सेकेन्डभित्र कुनै पनि ठाउँमा ओत लागिहाल्नुपर्छ। अब जान्नुहोस् चट्याङ पर्नु अघि के के कुरामा ध्यान दिनुपर्छ त। टेलिभिजन, कम्प्युटर, फ्रिज लगायत सबै विद्युतीय उपकरणलाई बन्द गरेर तार निकाल्नुहोस्, किनभने चट्याङ पर्दा पावर तलमाथि भएर तपाईको सामान बिग्रन सक्छ। सकेसम्म चाँडो ओत खोज्नुहोस्। जब तपाईले गड्याङगुडुङको आवाज सुन्नुहुन्छ तपाई ओत लागिहाल्नुपर्छ। चट्याङले जहाँ पनि मार हान्न सक्छ र तपाई त्यस्तो ठाउँको आसपासमा पनि हुन सक्नुहुन्छ। त्यसैले चट्याङले बिजुली चम्किएको 10 माइल टाढासम्म मार हान्न सक्छ। चट्याङ परेपछि के गर्ने? तपाई घरभित्र हुनुहुन्छ भने ल्यान्डलाइन टेलिफोन प्रयोग नगर्नुहोस्, किनभने ल्यान्डलाइनमा विद्युतीय प्रवाह भएको हुन सक्छ। त्यसैगरी तपाईले धातुको पाइपबाट बनेका धाराहरू पनि प्रयोग नगर्नुहोस्, किनभने यसमा पनि विद्युत प्रवाह हुन सक्छ। यदि बाहिर कुनै ओत बिना हुनुहुन्छ तपाई धातुको सामानबाट टाढै रहनुहोस् र विद्युतीय सामानहरू आफूबाट करिब 20 मिटर टाढा राख्नुहोस्। पानीबाट टाढा बस्नुहोस्, किनभने पानीले पनि विद्युत प्रवाह गर्छ। रुख, खम्बा वा अन्य धातुका सामानहरू नभएको भुइँमा बस्न मिल्ने खुला ठाउँमा बस्नुहोस्, किनभने चट्याङ अग्ला वस्तुमा पर्ने सम्भावना अत्याधिक बढी हुन्छ। सम्भव भए कारभित्र बस्नुहोस्। चट्याङ गाडीको धातुमा फैलन्छ र टायरको माध्यमबाट अर्थिङ हुन्छ। यदि तपाई चट्याङ पर्न सक्ने स्थानको नजिकै हुनुहुन्छ भने भुइँतर्फ फर्केर घोप्टिनुहोस्। हातलाई घुँडाहरू राखेर टाउको त्यसको बीचमा राख्नुहोस्। जमिनलाई सकेसम्म थोरै छुनुहोस्, भुइँमै सुत्नु हुँदैन। विशेष गरी विद्युत प्रवाह गर्न सक्ने धातुका सामानबाट तपाई टाढै रहनुहोस्, जस्तै गोल्फ क्लब, छाता, मोटरसाइकल, साइकल, तारबार इत्यादि। यदि तपाईको कपाल उठेको अनुभव भयो भने फेरि तत्कालै पहिलेकै पोजिसनमा बस्नुहोस्। चट्याङ पछि पनि बन्द भएका विद्युत लाइन र चुडेका तारहरूबाट टाढा हुनुहोस्। यदि कसैलाई चट्याङ लागिहाल्यो भने के गर्ने? यदि कसैलाई चट्याङ लाग्यो भने उसको शरीर जलेको हुन सक्छ। चट्याङले मुटुलाई असर गर्छ, त्यसैले चट्याङ लागेको मानिसको मुटुको धड्कन छ कि छैन परीक्षण गर्नुहोला। एम्बुलेन्स वा स्वास्थ्य कर्मीलाई खबर गर्नुहोस्। उनीहरू आइपुग्नुभन्दा पहिले तपाई अरू चट्याङ पर्नबाट जोखिम छैन भने सुनिश्चित गर्नुहोस्। उनीहरूको मुटुले काम गर्न छाडेको छ भने CPR विधि अपनाउनुहोस्। तपाईलाई इलेक्ट्रिकल सक लाग्दैन, किनभने शरीरमा विद्युतीय चार्ज बसिरहँदैन। नेपालमा अब बर्खाको समय लाग्न सुरु भएको छ। तपाईले नेपालमा वर्षेनी सयौंको संख्यामा चट्याङ लागेर मृत्यु भएका र घाइते भएका समाचार पनि सुनिरहनु भएको छ। तपाईलाई यो पनि थाहा छ होला नेपालको कुन भेगमा बढी चट्याङ पर्छ भनेर। यदि तपाईलाई थाहा छैन भने आउनुहोस्, अब हामी तपाईलाई जानकारी दिँदैछौँ नेपालको कुन भेगमा बढी चट्याङ पर्छ त। नेपालको पूर्वी र मध्य पहाडी भूभागमा बढी चट्याङ पर्छ। अहिलेसम्मको अध्ययनले चट्याङको प्रभाव चुरे क्षेत्रमा बढी देखिएको छ। बंगालको खाडी नजिक रहेका नेपाली भूभागमा बढी चट्याङ परेको देखिन्छ। सूर्यको पूर्वदेखि पश्चिमसम्म नै मानवीय क्षति पनि धेरै हुने गरेको छ। मकवानपुर जिल्लामा चट्याङको उच्च जोखिम देखिएको छ। यद्यपि बारम्बार चट्याङ पर्ने जिल्ला भने झापा र मोरङ हुन्। तपाईलाई यो पनि जानकारी नहुन सक्छ, सहरमा भन्दा गाउँमा किन चट्याङका घटना बढी हुन्छन् त?
आउनुहोस्, अब हामी तपाईलाई यो श्रृङ्खलामा जानकारी दिन्छौँ, सहरमा भन्दा गाउँमा बढी चट्याङका घटना किन बढी हुन्छ त? सहरमा घरको माथि दूरसञ्चार टावर तथा चट्याङ प्रतिरोधी लाइटिङ रडको व्यवस्था गरिएको हुन्छ। त्यसमा चट्याङ रोक्ने अर्थिङ सिस्टम जडान हुन्छ। चट्याङ अग्लो स्थानमा आकर्षित हुन्छ। सहरका घरमा तामाको तारको अर्थिङ सिस्टम जोडिएको हुन्छ। चट्याङ यसैमा ठोकिन्छ, त्यसले आफ्नो ऊर्जा नष्ट गर्छ। तर गाउँघरमा यस्तो व्यवस्था हुँदैन, जसकारण गाउँघरमा चट्याङ बढी पर्ने सम्भावना हुन्छ। नेपालीमा एउटा उखान छ, रोग लागिसके पछाडि उपचार गर्नुभन्दा रोग लाग्न नै नदिनु बेस। चट्याङबाट कसरी बच्ने भन्ने बारेमा अब हामी तपाईलाई जानकारी दिन्छौँ। आकाशमा बिजुली चम्कने बित्तिकै चट्याङ पर्न लाग्यो भन्ने बुझ्नुपर्छ। त्यस बखत तपाई थचक्क बस्नुहोला। हातलाई घुँडामा टेकाएर टाउको निहुराएर होचो ठाउँको भुइँ सतहमा बस्नु राम्रो हुन्छ। यो समयमा छाता खोल्ने वा मोबाइल फोनको प्रयोग गर्नु हुँदैन, किनभने यी वस्तुमा भएका धातुले करेन्टलाई शरीरतर्फ तान्न मद्दत गर्छ। चट्याङ पर्दा वा बादलबाट मेघगर्जनको आवाज आउँदा घरभित्र हुनुहुन्छ भने विद्युतीय उपकरणबाट टाढै बस्नुहोला। यस्तो समयमा खेतबारीमा काम गर्न निस्किनु हुँदैन। खेतमै भएको अवस्थामा नजिकै रहेको पाटी वा छाप्रोमा बस्न सकिन्छ। तपाईले सुनिरहनु भएकै छ होला दर्शक महानुभाव, नेपालमा केही समय अगाडि खेतमा काम गरिरहेको अवस्थामा चट्याङ लाग्दा किसान र गोरु दुवैजनाको मृत्यु भएको थियो। त्यो कारणले तपाई खेतबारीमा काम गर्दै हुनुहुन्छ भने तपाई ओत लाग्नुहोला। झ्याल र ढोका बन्द गर्नुपर्छ। बार्तली र कौसीमा बस्नु हुँदैन। यसबाहेक बिजुलीसँग जोडिएका वस्तु छुनु पनि उपयुक्त हुँदैन। धातुबाट बनेका पाइप, धारा र हात धुने बेसिनलाई सम्भव भए केही समय टाढा राख्नुपर्छ। चट्याङ परेको बेला तपाई रुखमुनि, अग्लो भवन वा खुल्ला ठाउँमा उभिनु हुँदैन। अग्लो ठाउँमा बस्दा समूहमा उभिनुको सट्टा अलग्गै उभिनुहोला। सबैभन्दा राम्रो भनेको नजिकैको घरमा आश्रय लिनु हो। यात्राको क्रममा चट्याङ परेमा गाडीमै बस्नुपर्छ। बाइकमा भए तुरुन्त रोकेर घर वा तपाई प्रतीक्षालय भएको स्थानमा बस्न सक्नुहुन्छ। बिजुली वा टेलिफोनको पोल र कुनै पनि मेसिनबाट टाढा रहनुहोस्। यदि पानी मुनि वा डुङ्गा भएको अवस्था छ भने तपाई तुरुन्तै बाहिर निस्किनुपर्छ। दर्शक महानुभाव, तपाईलाई आजको हाम्रो श्रृङ्खला कस्तो लाग्यो? जस्ताको तस्तै तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हामी अर्को श्रृङ्खलामा यस्तै जानकारीमूलक विषय लिएर उपस्थित हुनेछौँ। तपाईलाई आजको हाम्रो जानकारीमूलक चट्याङ सम्बन्धी श्रृङ्खला मन पर्यो भने हाम्रो भिडियोलाई एक लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नबिर्सिनुहोला।